हेलो सेवा नमस्कार, बिन्दास प्रवीण युट्युब च्यानलमा पुनः पनि यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले किराँतीहरूको महान चाड साकेला चलिरहेको छ। त्यही अनुरूप रावापारीको साकेला संस्कृतिबारे केही तपाईँहरूलाई म देखाउनको निम्ति आज म माक्पा भन्ने गाउँमा जाँदैछु। उक्त माक्पा भन्ने गाउँको दृश्य यहाँबाट थोरै देखिन्छ। यो पारी देखिएको यही माक्पा ठ्याक्कै देखिएको ठाउँ अहिले म टार्गेट गरिरहेको छु। केही भवनहरू छ, तुवालोले गर्दाखेरि त्यहाँनिर मजाले देखिन सकेको छैन। यही माक्पामा चाहिँ आज पुगेर साकेला नाचिन्छ होला। साकेला कुन तरिकाले मनाउँछन्, त्यहाँको सबै किराँती संस्कृतिहरू, साकेला परम्पराहरूको विषयमा तपाईँहरूलाई म देखाउनेछु। भिडियोलाई हेर्दै जानुहोला। करिब त्यो ठाउँमा पुग्नको निम्ति हामीलाई 3 घन्टा जति लाग्छ भन्ने कुरो छ। अब चाहिँ यात्रा तय गरिन्छ होला साथीहरू। साथीहरू, आज मिति 2081 जेठ 28 गते म ऐसेलु खर्क गाउँपालिका 7 माक्पाको भूमिपूजा साकेला सिलीहरू साथै यात्राको रमणीय क्षणहरू देखाउँदै किराँती संस्कृतिको मुख्य चाड साकेलाबारे केही बताउन गइरहेको छु। समग्रमा उभौली उधौलीबारे परिचयको रूपमा रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो धेरै ठाउँबाट साभार गरिएको पनि जानकारी गराउन चाहन्छु। साकेला किराँत राई जातिमा चलिआएको प्रचलित नेपालको मौलिक परम्परा हो। साकेलालाई राई जातिको महान चाड पनि भन्ने गरिन्छ। किराँत राई जातिमा विकसित भए पनि यो चाड नेपालको किराँत सभ्यतामा विकसित भएको हो। त्यसैले यो नेपालको मौलिक चाड हो। एकदम चिसो पानी छ भन्ने त अब पानी खानु पर्यो।
चिसो छ, मिठो।
साकेला हरेक वर्ष दुई पटक मनाउने गरिन्छ। यो चाड 6-6 महिनामा उभौली र उधौली भनेर मनाउने गरिन्छ। वैशाख पूर्णिमामा मनाउने साकेलालाई उभौली र मङ्सिर पूर्णिमामा मनाउने साकेलालाई उधौली भनेर भनिन्छ। खडेरीले मकैहरू सबै सुक्खा लागेको स्थिति छ। यो चाहिँ लेवा नजिकै हो। हामी यो विद्यालयबाट यता प्रवेश गरेको हो। जुम गरेर देखाउँदैछु। अझै पुग्नुपर्ने थोरै समय छ, हिँडिँदैछ, यात्रामा छौँ। साथीहरू, उभौली र उधौलीलाई धिरीनाम वा दोङबाना र छिरीनाम पनि भन्ने गरिन्छ। उभौली र उधौलीलाई किराँत राईमा रहेका विभिन्न भाषीले आफआफ्नै भाषा अनुसारको शब्द प्रयोग गर्ने गरेको छ। यो चाड उभौली र उधौली गरी वर्षमा दुई पटक मनाउने भएकोले यो मौसम तथा ऋतुसँग सम्बन्धित छ। यसलाई विभिन्न राई भाषीले फरक फरक शब्द प्रयोग गर्ने गरेको छ। सोही अनुरूप यसको अर्थ पनि फरक लाग्ने गर्दछ। यो लेवामा रहेको आधारभूत विद्यालय हो, जहाँ पर देखेको गङ्गोदय माध्यमिक विद्यालयबाट सिधा हेर्दा यता देखिन सकिन्थ्यो। यो यात्रामा सहायता गर्न 3 जना थपिनु भएको छ। हाम्रो टार्गेट स्थल यो पल्लो विद्यालय भवनहरूमा हुन्। साथीहरू, कुलुङले दोषी, सुनुवारले स्यादर, कोयुले साकेल, थुलुङले तोसी, चामलिङले साकेला आदि भन्ने गरेको छ। हाल किराँत भाषी 26वटा भन्दा धेरै भएकोले साकेला शब्द साझा बनाउने प्रयास पनि गरिँदै आएको सुन्नमा आएको छ। फलस्वरूप अहिले बहुल्य राई भाषीमा साकेला शब्द नै स्थापित पनि भइरहेको छ। विभिन्न भाषाविदहरूको अनुसार साकेला दुईवटा शब्दहरूको मेल हो भनेर भन्दछन्। जसअनुसार साकेला सह अनि कला मिलेर बनेको छ। सह भन्नाले अन्नबाली र कला भन्नाले सिली वा नृत्य हो।
यस्तो नृत्य अन्नबाली राम्रो होस् भनी कामना गरी प्रकृतिप्रति आराधना गर्दै नाच्ने कला हो। उभौलीमा नाक्छुङले बाली नाली राम्रो होस् भनेर सम्पूर्ण वाक्तुङ वारुङको प्रतिनिधित्व गर्दै सुङ्नीमा पारुहाङसँग त्यस्तो माग गर्दछ। त्यस्तै उधौलीमा वर्षा भएर पाकेको अन्नबालीलाई सफा पार्न र माटोलाई पुनः सिन्चित गराउन भन्दै नाक्छुङले वर्षाको कामना गर्दछन्। यसमा कुखुरा अर्थात् भालेको पनि बलि चढाइन्छ।
एउटा पातमा नखानु भने पनि पञ्चरे खोलाको पानी भन्नु नि, खोला पनि चिनाउनु पर्छ।
बनचरे खोला भन्दो रहेछ है साथीहरू यसलाई।
यो माथिल्लोले पुल भेटिन्छ है। खोइ त मलाई थाहा छैन त।
साथीहरू, उभौली अन्नबाली तथा शतबिउ पलबिउ लगाउने समय हो। यस समयमा चिसो भएको जमिन तातिन थाल्दछ र अन्नबाली लगाउने समय हुन्छ। यसैगरी अन्नबाली पाकेपछि पितृ तथा प्रकृतिलाई चढाउने कार्य उधौली हो। यसलाई न्वागी पनि भन्ने गरिन्छ। ल, म चाहिँ अब केही स्थानीय यहाँको आमाहरूलाई पछ्याउँदै यो माक्पाको ठुलो ऐतिहासिक भूमे पूजा स्थल साकेलामा प्रवेश गर्दैछु। यो चाहिँ के बुवा, यो प्रत्येक घरबाट ल्याउनु पर्छ यसरी वापा भाले चाहिँ?
यो आफ्नो आफ्नो भाकल अनुसार हो।
ए, भाकल अनुसार ल्याउनै पर्छ, बाध्यता त छैन। ए।
आफूले ल्याउँछु भनेर भाकल गरेपछि ल्याउनु पर्यो।
साथीहरू, साकेला आफैमा प्रकृतिको पूजा गर्ने चाड हो। साकेलामा प्रकृति र बाली नालीको राम्रो होस् भन्ने कामना गरिन्छ। प्रकृतिको चराचर र आफू अर्थात् मानवले उत्पादन गरेको अन्न चढाइन्छ। साकेलाको थान हुन्छ। थान जहिले पनि मानव बस्तीभन्दा केही टाढा देउराली जस्तो स्थानमा रहेको हुन्छ। त्यहाँ रुख अनिवार्य छ। त्यस्तो स्थानमा शिलाढुङ्गा रहेको हुन्छ जहाँ पूजा र आराधना गरिन्छ। यसरी रुख ढुङ्गा लगायत प्रकृतिको उपज हुन्। थानमा गरिने पूजामा सबै चराचरको भलाइको कामना गरिन्छ। सबै सिमे भूमेको लागि भनेर खानेकुरा चढाइन्छ। यो चाहिँ के प्रसादको रूपमा सबैलाई ग्रहण गर्नलाई हो बुवा कि कस्तो हो?
हजुर।
यो चाहिँ सुँगुर पनि भोग दिने चलन। हेर्नु अलिकति म। साथीहरू, बहुभाषी अनि बहुसांस्कृतिक हाम्रो देश नेपाल परम्परा र सभ्यताले भरिपूर्ण छ। हिमालका हिमालीदेखि पहाडका पहाडी अनि तराईका तराईवासीहरू मिलेर बनेको सुन्दर शान्त नेपालमा विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। नेपालीहरूलाई चाडबाडको कमी छैन। उधौली चाड नेपाल साथै संसारभरि छरिएर बसोबास गर्ने भूमिपुत्र मूलवासी किराँत समुदायले विशेषतः सुनुवार, राई, लिम्बू र याक्खाहरूले मनाउने महान चाड हो। हरेक वर्ष मङ्सिर पूर्णिमाको दिनबाट सुरु हुने उधौली चाड मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइँ सर्न सङ्केत गर्न तथा अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ। माक्पाली साकेला संस्कृति हेर्न आउँ भनेर आएको
के कुन राईमा पर्नु?
म चामलिङ राई।
हजुर, तपाईँको पनि त हुन्छ नि यो, होइन?
हजुर हुन्छ, हाम्रो उतातिर पनि हुन्छ, उतातिर मनाउनु पाइएन, यतै रहेको रहेको अनि यहाँ नजिकै भएर हेर्न आउँ। हजुर होइन, राम्रो
सानो गाउँ छ। अनि यसो उयोहरू
ल्याउँ त हजुर, जात जनाउँ त।
हस् ल, अलिकति हजुर।
यसो यो चोखो बाना यसो चढाउनुको लागि बाना।
पहिचान हस्, ए हजुर, पहिचान चिया।
कहाँ कुन गाउँ भन्नुभयो?
मेरो लफ्याङ पर्छ बुवा।
लफ्याङ?
हजुर, दिक्तेलदेखि अलिकति मुनितिर पर्छ।
ए उता दोर्पा नेर्पा उहाँ पनि हुन्छ।
हजुर, उतातिर भव्य लाग्छ उतातिर पनि साकेला।
अस्ति सकिरहेछ उहाँ त।
ए हजुर, अस्ति सक्यो उतातिर, अब फाइनल याखाको मात्र बाँकी छ अब उतातिर प्लान।
हजुर कता भन्नुभयो? लफ्याङ भन्नुभयो?
मेरो लफ्याङ हजुर सर।
यहाँ त के सिलसिलामा?
म उता यो दुबेकुलमा टिचरको रूपमा छु। यो साथीहरू, खेतमा अन्न बाली पाकिसकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाको लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गरेर मङ्सिर शुक्ल पूर्णिमाको दिन यो उधौली पर्वलाई सुनुवारले स्यादर, राईले उधौली साकेला, याख्याले चासुवा र लिम्बूहरूले चासोक ताङनाम भन्दछन्। किराँत समुदायमा अन्नबाली लगाउने बेला अन्नबालीको सह बसोस्, राम्रो उत्पादन होस्, मौसमले साथ दियोस् भन्ने कामनाको साथसाथै बेसीतिर झरेको जीव अनि जन्तुहरू, चराचुरुङ्गी, मानिसहरू उँभो लेकतिर प्रवेश गरेको सङ्केतको रूपमा वैशाख पूर्णिमादेखि उभौली पर्व करिब एक महिनासम्म भव्यताका साथ मनाउने गरिन्छ। त्यस्तै उधौली र उभौलीले ऋतु परिवर्तन र पर्यावरण अनुकूलता अनुरूपको काममा समेत लिने गरिन्छ। यस चाडलाई किराँत समुदायले आफ्नो मुख्य चाडको रूपमा मान्दै आएको छ। उधौली पर्वलाई न्वागी पूजा पनि भन्ने गरिन्छ। अन्न बाली पाकेको बेला आफ्ना देवी देवता पितृलाई अन्न तथा फलफुल चढाएर न्वागी पूजा गर्ने प्रचलन पनि छ। किराँतभित्र मुख्य गरी राई, लिम्बू, सुनुवार, याख्या, जिरेल, सुरेल लगायतका जातिहरू पर्ने भएकोले जाति, स्थान र संस्कार अनुसार यो पर्व मनाउने आआफ्नै तरिका पनि रहेको छ। साथीहरू, भूमि पूजाको निम्ति बिहानैदेखि महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर ढोल झ्याम्टासहित बाजाको तालमा नाच्दै पर्व मनाउने ठाउँमा पुग्दछन्। पर्व र रीतिरिवाज एउटै भए पनि आआफ्नो भाषा अनुसार पर्वलाई पुकार्ने प्रचलन छ। उधौली बाली उत्पादन गरिएकोमा भूमिप्रति कृतज्ञता ज्ञापन गर्ने सन्दर्भसँग जोडिएको मानिन्छ। पूजा सम्पन्न गर्नको लागि कुखुरा, सुँगुरको साथमा जाँड, रक्सी, अदुवा, केराको पात, धूप, अक्षतापाती, सेउली, ढोल, झ्याम्टा, धनुकाँड लगायत सामग्री आवश्यक पर्दछ। परम्परा अनुसार किराँती धर्मगुरुको चुलोबाट सुरु गर्ने यस चाडमा धर्मगुरुले साकेला थानमा बलि दिने गर्दछन्। सो बलिपछि धर्मगुरुको आदेशबाट साकेला नाच सुरु हुन्छ।
मामा तपाईँ गर्नु हुन्छ, बस बस।
साथीहरू, साकेला पहिलो दिन पूजा स्थलमा नाची पछिल्लो दिनमा फरक स्थानमा जम्मा भई नाचेर करिब एक महिनासम्म यो नाच मनाइन्छ। नाच्ने क्रममा हातखुट्टाको चाल र हाउभाउको माध्यमबाट ढोल झ्याम्टाको तालमा विभिन्न जीव जनावर, पशुपक्षी, चराचुरुङ्गीको नक्कल, भस्मे खुरिया फाडेको, अन्न बाली लगाएको, गोडमेल गरेको, अन्न बाली काटेको र उठाएको जस्ता कृषि कार्य प्रदर्शन गरिन्छ। यस पर्वको बेलामा बालबालिका, युवा, वृद्ध सबै एक आपसमा मिलेर गोलो घेरा लगाएर परम्परागत रूपमा सिली नाच नाच्ने प्रचलन छ।
साकेला सिली नाच नेपालका विभिन्न सहरहरूमा खास गरी पूर्वी भेग र युवा वर्गमा प्रचलित र लोकप्रिय छ। साथै कपासबाट धागो काटेको, कपडा बुनेको, सिँगार पटार गरेको जस्ता कार्यलाई पनि अभिनयको माध्यमबाट नाचमा उतारिन्छ। यसलाई सिली टिप्ने भनिन्छ। सिली टिप्ने वा नाच्ने गरिएको ठाउँ अनुसार फरक फरक हुन्छ। यसरी नाच्दा वा सिली टिप्दा अभिनय वा हावभावसँग मिल्ने पितृ र प्रकृतिसँग मेल खाने गीत गाइन्छ। किराँतीहरूको महान चाड साकेला संस्कृति, जुन माक्पाको ठुलो ऐतिहासिक साकेला स्थानमा म रहेको छु र यहाँनिर आफ्नो घरबाट भाकल गरेर ल्याइएका कुखुराहरू यो साकेला देवीलाई चढाउने क्रम जारी रहेको छ। यो चाहिँ सरुवा किराँतीहरूको महान चाड साकेलामा अनिवार्य चाहिने सरुवाको रूपबाट मैले ग्रहण गर्दैछु। तिर्खा लागेको बेला गजब। यो नाच नेपाल बाहिर खास गरी भारतको सिक्किम, हङकङ, बेलायत, अमेरिका, जापान तथा कोरियामा समेत यो साकेला सिली नाच लोकप्रिय छ। यस चाडमा चेली छेकुमा आफन्त नातागोता कुलकुटुम्बलाई आफ्नो घरमा बोलाएर विभिन्न परिकार खुवाउने चलन रहेको छ। ल, माक्पाको ऐतिहासिक साकेला थानमा प्रवेश गरेर म अब साकेला नृत्य गर्ने ठाउँतर्फ स्थानतर्फ जाँदैछु। साथीहरू, यस चाडलाई विशेषतः मेलमिलापको चाडको रूपमा पनि मनाउने गरिन्छ। वर्षभरिमा कसैसँग मनमुटाव रहेको खण्डमा साइनोले कान्छो व्यक्ति जेठोको घरमा उपहार कोसेली बोकेर जाने र बोलचाल गर्ने प्रचलन रहेको छ। साइनोमा जेठोले आफ्नो घरमा आएकालाई माया र सम्मान गर्नुपर्दछ। यसरी यो चाडले मेलमिलाप भेटघाटको अवसर पनि प्रदान गर्ने भएकोले सामाजिक सहिष्णुता कायम राख्न महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। भाषा, संस्कार र संस्कृतिले आफ्नो पहिचान दिलाउने र अस्तित्व जगाउने भएकोले आजभोलि उभौली उधौली चाडको अवसरमा संसारभरि छरिएर रहेका नेपाली किराँतहरू आपसमा शुभकामना साटासाट गर्दछन्। एकै इलाकामा रहेकाहरू एकै ठाउँ भेला भएर दुःख सुखको कुराहरू आदान प्रदान गर्ने, आपसमा चिनजान गर्ने, आफआफ्नो संस्कृति झल्काउने पोसाकहरू लगाएर आफआफ्नो जाति विशेषको नाच नाच्ने गर्दछन्। लिम्बूहरू च्याब्रुङ बजाउँदै केलाङ, माङलाङ, कुसेप्रा लगायत थरी थरीको नाच नाच्ने गर्दछन् भने हात समाएर पालम भन्दै धान नाच पनि नाच्ने गर्दछन्। राईहरूले हातमा झ्याम्टा, ढोल, चमर, सेउली, सिर्लिङ्गे लिएर विभिन्न शैलीका साकेला वा नाच्ने गर्दछन्। यस्तै सुनुवारहरू ढोल बजाएर च्यादर नाच्ने गर्दछन्। याक्खाहरू हात समाएर च्याब्रुङ बजाएर कैलाको नाच्ने गर्दछन्।
किराँतहरूको धार्मिक पुस्तक मुन्धुममा एउटा समग्र वर्षलाई चराहरूको बसाइसराईलाई आधार मानेर दुई भागमा विभाजन गरिएको छ, उभौली र उधौली। यस चाडमा परम्परागत वेशभूषा लगाएर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सार्वजनिक स्थलमा भेला भएर पारस्परिक साकेला नृत्य प्रस्तुत गर्ने चलन छ। नृत्यमा सै सैला हौ सै सैला सै ढोले सै अर्को ढोले खोइ भन्दै गीत गाउँदै पारस्परिक सामूहिक नृत्य तथा गीत प्रस्तुत गरिन्छ। साथै परम्परागत बाजागाजाहरू एवं विशेषतः किराँत संस्कृतिको अमूल्य साङ्गीतिक बाजाहरू ढोल, झ्याम्टा आदि बजाइन्छ। महिलाहरूले यस नृत्यमा लगाउने एउटा विशेष किसिमको ताजको कपडाबाट बनेको परम्परागत पहिरनलाई छिटको गुन्यो भनिन्छ। त्यसमाथि विशेष किसिमबाट बनाइएको तोङबा या जाँडको मन्द मातले जीवनको रस अनि माधुर्यतालाई एउटा नयाँ उत्साह प्रदान गर्दछ। साथीहरू, आजको दिन ऐसेलु खर्क साथ माक्पामा विशेष आयोजनाको साथ भव्य नाचगान भइरहेको छ। परम्परागत पहिरनमा सजिएका किराँत समुदायका साथीहरूले एक अर्काको हातेमालो गर्दै बडो आकर्षक ढङ्गबाट प्रस्तुत गर्ने नृत्य हेर्नको लागि मात्रै भए पनि धेरैजना भेला भएको छ। किराँतहरू भूमिका सन्तानहरू हुन्। यस समुदायमा भूमिको विशेष महत्त्व अनि आमा पृथ्वीको अद्भुत प्रेम पाइन्छ। आजको दिन माक्पाली किराँतीहरूले पवित्र भूमि पूजाको रूपमा लिने गर्दछन्। भूमि अर्थात् माटोको श्रद्धाको साथ पूजा अर्चना गर्दै यस वर्षको अन्नमा सह बसोस्, फलिफाप होस् भन्ने प्रार्थना समेत गरिरहेका छन्। ल, माक्पाको ऐतिहासिक साकेला सकेर फर्किँदैछौँ। जङ्गलको बाटो छ, पैदल यात्रा हिँड्यो। पैदल हिँड्नुको मजा नै छुट्टै, किनभने विभिन्न रमाइलो प्राकृतिक वातावरणहरूसँग घुलमिल हुँदै चिसो हावा खाँदै पानी खाँदै हिँड्नुको मजा नै छुट्टै भनेर हिँडेको, नत्र यातायातको साधनबाट आएको हो भनेदेखि त्यत्रो समय लाग्दैन थियो। तर अलिक घुम्ती छ रोडको बाटो ग्रामीण भेगमा। साथीहरू, साकेला लामो समयदेखि छुट्टिएर रहेका आफ्नो दाजुभाइ दिदीबहिनी लगायत सबै भेटिने र सुख दुःख साटिने चौतारी पनि हो। यसलाई भव्यताका साथ मनाउने प्रचलनले बहुसांस्कृतिक नेपालको पहिचानलाई स्थापित गरेको छ। माक्पाको साकेला सकेर फर्किँदैछौँ। अघि नै सुरुवातमा हिँड्ने बेलामा हामीले माक्पाको तस्बिर जुम गरेर देखाएको थियौँ। अब म यो माक्पाबाट गङ्गोदय माध्यमिक विद्यालयको जुम गरेर देखाउँदैछु। यही विद्यालयबाट हामी प्रवेश गरेर वारिपारीको टार्गेट छ, तर दूरी निकै टाढो। हामी फर्केर त्यही गङ्गोदय माध्यमिक विद्यालय वासस्थानतर्फ जाँदैछौँ।
यो चाहिँ हामीले खाजा किनेर खाएको। यो महँगो चाहिँ 50 रुपियाँ पर, महँगो हौ अहिले त।
साथीहरू, विविधतामा एकता साँच्चै नै हाम्रो देश नेपालको पहिचान र विशेषता भनेकै यही हो। यहाँहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यही तरिकाले माया गरिदिनु होला, यही तरिकाले नै तपाईहरूले आफ्नो ठानिदिनु होला।
भन्दै करायो, कस्तो चित्त बुझ्यो क्या।
धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।